लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गराएरै छोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज रूपन्देहीमा आयोजित गौतमबुद्ध विमानस्थलको दिगो सञ्चालन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले भने, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नेतृत्व प्रदेश सरकारले लिनेछ। श्रमिकको स्वास्थ्य परीक्षण, श्रम स्वीकृति र भिसाका लागि आवश्यक संयन्त्रहरू स्थापना नहुँदा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सकेन। सडकमा आन्दोलन गरेर नभई संघीय सरकारसँग वार्ता र समन्वय गरेर विमानस्थल सञ्चालन गरिनेछ।
सरकार प्रदेश सरकार छ र त्यसको नेतृत्व गर्ने कुरामा पनि हामी नेतृत्व गरेर अगाडि बढ्छौँ। नेतृत्व अगाडि गरेर बढिरहँदाखेरि अहिले हामी सडक तताएर होइन, हामी अनि संवाद लाने तताएर संवादलाई नै अगाडि बढाएर त्यसपछि गएर विमानस्थल जसरी जुनसुकै हालतमा पनि सञ्चालन हुनुपर्छ, यसलाई गराएर छाड्छौँ। यो अहिले पनि म के कुरा ढुक्क छु भनिसकेपछि यसलाई हामी सञ्चालन गराएर छाड्छौँ। त्यस मानेमा पनि अझै सरकार निराश पनि छैन र यसलाई गति अगाडि बढाउनु पर्छ भन्ने छौँ हामी। हो, कतिपय कुराहरू छन् स्वास्थ्यको, श्रम स्वीकृतिको अनि गएर भिसाका ती कारवाहीहरू।
भैरहवास्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरुमा 4 अन्तर्राष्ट्रिय एयरलाइन्सले नियमित उडान गरेका थिए, तर मौसमी अवस्था र यात्रु अभावले नियमित उडान सम्भव नरहेको भन्दै उडान बन्द गरेका थिए। सरकार विमानस्थलको दिगो सञ्चालनका लागि आवश्यक कामहरू भइरहेको दावी गर्दै आएको छ।